कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ भने मलाई लाज लाग्यो।
शुभचिन्तकले 2 करोड ओपनिङ हान्छ भनेपछि शुभचिन्तकको मन दुखाएर बढी किन भन्नु। हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ।
त्यो मन पर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन।
त्यसमा मेरो गोरुको 12 टक्का, मैले 12 करोड हान्यो भने मात्रै चल्छु भन्नेमा चाहिँ म पर्दिनँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अब अहिले यो 4.5 रेटिङ अलि बढी चर्चामा छ क्या, 4.5 को रेटिङ। पिताम्बर भन्ने सिनेमा हेरेपछि हाम्रो निर्माता हल व्यवसायी सुमित मैनालीले 4.5 रेटिङ दिनुभएको छ पिताम्बरलाई। यो भनेको चाहिँ यस्तो जन्डाको फिल्मले 4.5 रेटिङ पाउनु चाहिँ एकदम हाई हो कि, त्यो एक्सपेक्टेसन अब झन् धेरै भयो तपाईँहरूलाई। के साँच्चीकै पिताम्बर 4.5 रेटिङवालै हो?
डिफिकल्ट क्वेसन है। हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ, थिएटर बुक गरेका थियौँ, साउन्ड पनि जज गर्नु थियो र उहाँले हामी सँगै बसेर पुरै सिनेमा हेर्नुभयो। इनफ्याक्ट मलाई सुरुमा त कम्फर्ट भएको थिएन उहाँ बस्दाखेरि होइन, केही जज गर्नुहुन्छ कि सिनेमाको कुराहरू कति चाहिँ रिलिज पछि नै थाहा होस् भन्ने लाग्छ नि त एउटा मेकरलाई, उहाँले केही हेर्नुहुन्छ कि भन्ने लागेको थियो र मेरो उहाँसँग त्यस्तो घनिष्ठता पनि थिएन, मेरो उहाँसँग हिजो नै चिनजान भएको। उहाँले बिचबिचमा ताली बजाइरहनु भएको थियो र फिल्म सक्यो भन्ने ठानेर अनि मलाई ताली बजाएर बधाई छ डाइरेक्टर साहब भन्नुभयो, अझै बाँकी छ हेर्नु भने मैले। सकेपछि उहाँले आफ्नो एक्साइटमेन्टमा लेख्नुभएको कुरा हो त्यो। उहाँ र म साथी पनि छैनौँ, पछि मैले अरू अरूबाट थाहा पाएँ त्यो कुरा। डेफिनेटली एक्सपेक्टेसन्स हाई भएपछि डिरेक्टरलाई प्रेसर हुन्छ होइन, तर उहाँ हिजो नितान्त अडियन्स बनेर हेर्नु भएको थियो। उहाँले सिनेमाको बारेमा जे जति हामीले मार्केटमा न्युजहरू जे आएको छ त्यो नै सायद हेर्नु भएको थियो होला। हिजो उहाँले पुरा सिनेमा हेरेपछि उहाँको पर्सपेक्टिभ भन्नुभयो हो। अनि यो 4.5 हिट भइसक्यो र डर लाग्यो मलाई। एनिवे हामीले राम्रो सिनेमा बनाएको छौँ। अब यसलाई मैले फेरि धेरै ठाउँमा के भनेको छु भने सिनेमालाई सिनेमा जसरी हेर्न गयो भने 5 पनि पाउन सकिन्छ कि। सिनेमालाई एकदमै डिफिकल्ट बनाएर यसले चाहिँ के गरेछ त, किन यत्रो फुर्ती लगाइरहेछन् त, किन यति पब्लिसिटी गरिरहेछन् त भनेर गइयो भने चाहिँ एक दुई नदिने पनि हुन्छन्।
अहिले सौगात दाईको फेरि यो यङ लुक्सको बहुत चर्चा छ क्या दाई, तपाईँको ब्याक टु ब्याक गीत आइरहँदाखेरि।
हजुर धन्यवाद है।
अब होइन, तपाईँलाई त अब रोमान्टिक हिरोतिर पो देखिनुपर्ने स्थिति देखिरहेको छु दाई मैले।
खोइ त के गरौँ न लौ, केही लेखौँ केही।
त्यो कुरा आइसकेपछि धेरैलाई चाहिँ फिल्मभित्र सौगात मल्ल र सुरक्षा पन्त चाहिँ जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाई। त्यो एउटा आकलन भइरहेको छ दाई, के भन्नु पर्यो आज?
ए खुलस्त खुलाइदिउँ त मैले, नखुलाइदिउँ भने के हो, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै। म यहाँबाट अब यस्तो छ के भन्नु अब, खोइ
तपाईँलाई अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर, त्यसपछि जन्ते बाख्रोपछि।
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
प्रदीपजी अब रोमान्टिक हिरोको ताज उता जाला जस्तो छ। तपाईँ एक्सनतिर आउनुभयो, उहाँ चाहिँ रोमान्सतिर जानुभयो, किनकि गीत त गजब छ नि त, ब्याक टु ब्याक गीत होइन, के भन्नुहुन्छ तपाईँ? अनि यो 4.5 रेटिङ आइरहेछ, फिल्म त्यो लेभलको छ कि छैन, एउटा तपाईँ हिरोको नाताले चाहिँ भनिदिनु पर्यो।
त्यो होइन, डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्दै जाने हो होइन। दाइले मैले अघि पनि निशाले भने जस्तो एकदमै धेरै अप्रिसिएट गर्छु दाइले जस्तो एकदमै भर्सटाइल प्रेजेन्स दिनुहुन्छ नि फिल्ममा होइन, त्यस्तो गर्न पाउनु भनेको त कुनै पनि कलाकारको लागि चाहिँ एकदमै त्यो एकदम ठुलो इच्छाको कुरा हुन्छ होला। र अब म चाहिँ रोमान्टिक फिल्मबाट माथि उठेर अलिकति केही अझै आफ्नो पहिचानमा केही परिवर्तन ल्याउँ, परिमार्जन गरौँ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो लोभ छैन। अब त्यो हुन्छ नि रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन मलाई, धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ। र त्यो बाहेक भनेको चाहिँ रेटिङको कुरामा चाहिँ दिदीले भनेको कुरा चाहिँ म एकदम सहमत छु क्या। त्यो एकदम क्रिटिक एकदम क्रिटिक भन्नेको त अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो होइन।
कुन नजरले हेर्नुहुन्छ? अब हामीले जे बनाउन खोजेको छौँ, हामीले त कमन अडियन्सलाई एन्टरटेनमेन्ट दिने हिसाबले सोसल ड्रामा होइन, एक्सनको प्याकेजिङमा बनेको कथा हो, हामीले त्यही दिन खोजेको हो। अब त्यो मनपर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन। हामीले जे दिएको छौँ त्यसलाई त्यही पर्सपेक्टिभबाट हेरियो भनेदेखि डेफिनेटली त्यही अनुसारको फिडब्याक चाहिँ आउँछ जस्तो लाग्छ।
डिरेक्टर साहब, यो फिल्मको ओपनिङ एक्सपेक्ट कति छ
यो त मलाई कतिचोटि क्वेसन गराए
आज?
आज अन्तिम हो।
किनभने तपाईँको एफक्यूले 700 दिएको छ, अरू खुल्दैछ होइन, भनेको हाई सो पाइसकेको छ फिल्मले, हेर्दाखेरि त्यो देखिन्छ अनुपात।
हजुर,
मैले 2 करोड ओपनिङ गर्नुपर्छ भनेर अस्ति प्रिडिक्सन गरेको थिएँ फिल्मले, तपाईँको ओपनिङ एक्सपेक्ट कति छ?
म I'll go with you. हुन्न? शुभचिन्तकले 2 करोड ओपनिङ हान्छ भनेपछि शुभचिन्तकको मन दुखाएर बढी किन भन्नु, घटी पनि किन भन्नु भनेपछि म पनि त्यही पेरिफेरीमा जाउँ न त।
पिताम्बर भन्ने सिनेमा चाहिँ नेपाली सिनेमाको लागि यस्तो एउटा फिल्म बनिरहेछ, यो सिनेमा चल्यो भने 2082 कस्तो हुन्छ भन्ने कुरा एक प्रकारले आकलन गर्न सकिन्छ। यदि हामीले सोचे जस्तो भएन भने 2082 निराशाजनक हुन सक्ने सम्भावना हाई छ पिताम्बरले गर्दा। डिरेक्टर साहब, तपाईँको टाउकोमा त्यो बोझ कति छ भन्नुहोस् त?
कस्तो खाले प्रश्न गरेर मलाई नर्भस बनाएको यार। यो यस्तो हो होइन, मैले बनाएको सिनेमा सँगसँगै धेरै राम्रो सिनेमाहरू पनि आउँदैछ होइन, अबको सिनेमाहरू धेरै राम्रो आउँदैछ। हामीले हाम्रो मेहनत गर्नलाई यो कस्तो क्लिसेस होला, तर मेहनत गर्न कहीँ चुकेका छैनौँ, छोडेका पनि छैनौँ। अन्तिम अवस्थासम्म पनि रातारात चेन्नई गएर नसुतिकन रातभरि काम गरेर फेरि बिहानको फ्लाइट लिएर आएर पनि यहाँ हामी काम गरिरहेछौँ होइन। कुनै पनि कुरामा चुकेका छैनौँ, सबै हामी आज पनि सँगै छौँ। यत्रो सहकार्य बिरलै देख्न पाइन्छ सिनेमामा, सबै आर्टिस्टले कोअपरेट गरेको हुन्छ, सबैलाई एक्सपेक्टेसन छ। र अब यो 82 सालकै बोझ चाहिँ नलिउँ होला, किनभने पर्सपेक्टिभ हो, अब कसैलाई मन पर्न सक्छ, कसैले अर्को एङ्गलबाट हेर्न सक्नुहुन्छ, तर सँगसँगै राम्रो सिनेमाहरू पनि रिलिज हुँदैछन्। 82 साल अझ सुखमय हुन्छ होला जस्तो लाग्छ मलाई त। मेरै अर्को फिल्म पनि 82मै रिलिज हुँदैछ,
एनाउन्स गरेँ आज।
हल्का मिलाएर।
दिव्यजीबाट जाउँ नि त अब, होइन? तपाईँको त दुईवटा फिल्म आउँदैछ क्यारे, के छ हल भिजिटमा कुनमा बढी कुद्नुहुन्छ तपाईँ?
हजुर, अहिलेसम्म एकदम ब्यालेन्स गरेर गरिराखेको छु। अबको दिनमा पनि त्यही नै हो होइन। दुवै चलचित्र मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ, दुवै टिमले नै, दुवै टिम मेरो लागि त्यति नै महत्त्वपूर्ण छ होइन। त्यही भएर मलाई अहिलेसम्म I think कसैको चित्त दुखाएको छैन, मैले ब्यालेन्स गरेर हिँडिरहेको छु। अबको दिनमा पनि त्यही आशा छ र उहाँहरूले दुवै टिमले मलाई एकदम सपोर्ट गर्नुभएको छ। सो दुवैतिर जान्छु भ्याएसम्म।
सिनेमामा अनुप दाईको मात्रै होइन, मलाई चाहिँ प्रमोद दाईको पनि डबल टाइपको क्यारेक्टर छ क्या फिल्ममा, याद गर्ने हो भने। अब त्यो यङ र अलिकति छिपिसकेपछिको हो कि के भन्ने कुरा फरक हो होइन दाई, हो कि होइन? मेरो प्रिडिक्सन तपाईँको पनि त्यो खालको छ जस्तो लाग्छ होइन?
त्यो त ट्रेलरमै देखिरहेको छ त।
अनुप धेरै क्यारेक्टरको चाहिँ डबल टाइपको भन्दा पनि त्यो अलिकति अगाडिको फेज र पछाडिको फेजको क्यारेक्टर जस्तो लाग्छ म आफैलाई चाहिँ। के दाई, फिल्ममा फाइट गर्न विशेष गरी फाइट हेर्दाखेरि बढी चाहिँ हाम्रो अनुपजी सौगात दाईले बढी फाइट गरेको देखिन्छ, तर मेन भिलेन तपाईँ देखिन्छ क्या फिल्ममा चाहिँ।
अघि नै भनिसक्नुभयो त डाइरेक्टर साहबले चैत 29 गते कुर्नुहोस् भनेर, होइन? अब त्यति त कुर्नु परिहाल्यो, 2 दिन त बाँकी छ।
तपाईँको एक्सपेक्टेसन चाहिँ कति छ फिल्मको ओपनिङको?
ठ्याक्कै त्यति नै हो जति तपाईँ सोचिराख्नु भएको छ। अघि भन्नुभयो नि त तपाईँले 2 करोड सोचिरहेको छु, देखिरहेको छु ओपनिङ भने, म पनि ठ्याक्क त्यसैमा छु।
अब किन लास्ट आवरमा आयौँ, हामीले गर्ने कुरा यही नै हो। हेर्नुहोस्, फिल्मको बारेमा म्याक्सिमम् कुरा भइसक्यो, अब कति एक्सपेक्ट गर्नु भएको छ नै कुरा हुन्छ क्या बढी, किनभने क्यारेक्टर तपाईँले सबैले भनिसक्नु भएको छ यस्तो यस्तो क्यारेक्टर छ भनेर हामीले पनि बुझिसकेका छौँ। तर त्यो एक्सपेक्टेसन मिट गर्छ गर्दैन, 4.5 को एक्सपेक्टेसन मिट गर्छ गर्दैन तपाईँको नजरमा?
गर्नुपर्ने चाहिँ हो, सायद उहाँलाई त्यो लागेर बुझेरै भन्नुभयो होला होइन। सो सायद तपाईँहरूले पनि अघि प्रदीपले जसरी भन्यो होइन, त्यसरी नै हेरिदिनु भयो भने त अभियसली के थाहा त्योभन्दा माथि जान्छ कि।
ओके, यता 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 जाउँ नि त, यताबाट त धेरै बोलिसक्नु भयो। नायिकालाई केही पऱ्यो भने हिरो नै आएर बचाउनु पर्ने सिन्ड्रोम नेपालमा बढी छ क्या होइन?
हजुर।
के नायिकाले फाइट खेल्न सक्दैन?
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्नु नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन, तर अब हजुरले भन्न खोजेको होला रोलको अनुसार भन्न खोज्नुभएको कि कस्तो?
अब भनेको हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने रिजन।
अब त्यो स्टोरी अनुसार पनि हुन्छ कुनै, अब depends on the story I guess. हजुर।
सुपुष्पाजीको चाहिँ के हो क्यारेक्टर? अलिकति हेर्दाखेरि कोही आमा जस्तो पनि लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ, के हो तपाईँको भन्नुहोस् त?
त्यसको लागि पनि फेरि कुर्नै पर्यो क्या दाइ, मैले के भन्ने भन्नै मिलेन। अब हुन पनि सक्छ हजुरले भने जस्तै, प्रेडिक्ट गर्दै गर्छु, हेर्दा फेरि सरप्राइज भयो भने झन् रमाइलो, अनि मैले भने ठ्याक्क मिलेछ भने पनि ओहो मैले प्रेडिक्ट त गरेको थिएँ नि भन्ने हुन्छ नि त, मैले भन्ने भन्दा पनि।
गौरवजीको त टाउको काटेको छ क्यारे फेरि। गौरवजी तपाईँको टाउको काटेको छ त फिल्ममा त होइन?
हजुर। हो त, हो त, होला, अर्को क्यारेक्टर हो कि मेरो दुइटा छ कि।
तपाईँको पनि डबल क्यारेक्टर छ कि टाउको काटिएको छ?
हो, हुनसक्छ दाइ।
स्वाट्ट हेर्दाखेरि तपाईँको टाउको देखिन्छ कि
कि त्यस्तो लागे मात्र होला दाइ, देखिन्छ र दाइ मेरो जस्तो?
देखिन्छ?
अलिक नदेखिएला दाइ, देखिन्छ?
के हो तपाईँको चाहिँ अरूको धेरै खुल्यो, तपाईँको चाहिँ खुलिरहेको छैन कि के हो तपाईँ फिल्म पिताम्बरको?
यस्तो हो दाइ, अब सबैले भनिहाल्यो, म पनि थपिदिन्छु दाइ होइन। चैतको 29 गते नै हेर्नुपर्छ त्यसको लागि पनि। अब यही, अब त्यही नै हो दाइ, अब सबैजनाले भन्नुभयो, मैले पनि भनिदिएँ।
त्यो बक्स अफिसमा चाहिँ सिनेमा हिट हुनको लागि 12 करोड ग्रस गर्नुपर्छ भन्ने दबाब छ कलाकारहरूलाई, डिरेक्टरलाई, डिरेक्टर प्रोड्युसर पनि हो फेरि।
म चाहिँ त्यस्तो प्रेसर लिने प्रड्युसर परेन, मेरो विगत हेर्दाखेरि म एक्सेप्ट गर्ने प्रड्युसर परेँ। अनि यो तपाईँकै प्रोग्राममा हेरेको थिएँ मैले, 12 करोड व्यापार गऱ्यो भने मात्रै यसलाई सफल मानिन्छ, किनभने यत्रो मल्टी स्टार हुनुहुन्छ भनिरहनु भएको थियो होइन। चलचित्र अहिलेको दिनमा दर्शकहरू हलसम्म ल्याउनु नै ठुलो चुनौती भइरहेछ होइन। दर्शकहरू हलमा आएर चलचित्रलाई इन्जोय गर्नु नै सक्सेस मान्नुपर्छ। अनि दर्शकलाई पनि एक किसिमको बोझ हो कि 12 करोड हामीले उठाइदिनु पर्ने को हो यिनीहरू भने जस्तो दिमागमा हालिदिएर प्रेसर दिएर, अनि एउटा मेकर पनि बिचरा दिनरात पोस्टको काम गरोस् कि पब्लिसिटीमा दौडोस् कि 12 करोड 12 करोड भनेर सुत्ने उठ्ने गरोस् कि, त्यो पनि एक किसिमको अप्ठ्यारो कन्डिसन हो। चलचित्र राम्रो चल्नुपर्छ, मसँग आउने चलचित्र पनि चल्नुपर्छ, मेरो चलचित्र पनि चल्नुपर्छ, ताकि हामी चलचित्रकर्मी, तपाईँहरू पत्रकारहरू यही इन्डस्ट्रीमा चाहिँ सस्टेन भइरहन, भोलिको दिनमा हामीले इन्डस्ट्री नछोड्नको लागि हामी यही लेगेसीलाई फलो गर्दै हाम्रो जेनेरेसन, भोलिको जेनेरेसनलाई पनि हामी चलचित्रमा छौँ है भनेर देखाउन या काम गराउन चलचित्र चल्नुपर्छ। त्यसमा मेरो गोरुको 12 टक्का मैले 12 करोड हान्यो भने मात्रै चल्छु भन्नेमा चाहिँ म पर्दिनँ। म एकदम एक्सेप्ट गर्ने मान्छे हो। मेरो सिनेमा नचल्दा पनि एक वर्ष नपुग्दै ऐचोपैचोले सामान्य व्यापार गर्दा पनि मैले पिताम्बर बनाएको थिएँ होइन। र मेरो यात्रा निरन्तर रहन्छ। म कुनै पनि प्रेसरलाई, तपाईँहरूले मलाई कहिलेकाहीँ प्रेसराइज गरिदिँदा पनि म लिन्न, हाँसेरै उडाउँछु। तर के चाहिँ हो भने दर्शक आइदिनुपर्छ, चलचित्र हेरिदिनुपर्छ, सबैको मेहनत अल्टिमेट दर्शककै नजर हेराइमा हुन्छ। पैसा त 12 करोड भनेको 25 करोड गर्न नि सक्ला होइन, 5 करोड हुन नि सक्ला। र एकदम धेरै एम्बिसियस पनि छैन म पैसाको लागि लिएर। मैले मेरो कलाकारहरूलाई पनि यो एम्बिसियसबाट चाहिँ टाढै राख्ने कोसिस गरेको छु। यो सिनेमा चल्दा नचल्दा, व्यापार गर्दा नगर्दा तपाईँहरूको करियरमा कसैले पनि तलमाथि नसोच्नु होला, किनभने तपाईँहरू सबैजना अब्बल कलाकार हो र सबैले मन पराउनु भएको कलाकार हो। यो चलचित्रको व्यापारको विषयमा प्रेसर नलिनु होला भनेर मैले उहाँहरूलाई पनि भनेको छु र थुप्रै इन्टरभ्यूमा आफैले पनि भनेको छु।
प्रदीपजीलाई एउटा क्वेसन के, जस्तो मैले आज एउटा रिभ्यू पढिरहेको थिएँ, 2081 सालमा चाहिँ सिनेमा इन्डस्ट्रीले के दियो भन्दा पनि हामी ब्लकबस्टर हिट फ्लपको पछि लाग्यौँ, हामीले क्रिएसन के चाहिँ दियौँ इन्डस्ट्रीमा नयाँ चिज भन्ने कुराहरू खासै नपाइएको भन्ने खालको चर्चा छ क्या अहिले। तपाईँलाई पिताम्बर रिलिज भइसकेपछि सिनेमा इन्डस्ट्रीले के पाउँछ जस्तो लाग्छ?
फिल्म इन्डस्ट्रीले त डेफिनेटली प्रत्येक प्रोजेक्टबाट पाइ नै रहेको छ नि त होइन। सस्टेन हुनु, सर्भाइभ हुनु, एक्जिस्टेन्स सबैभन्दा ठुलो कुरा होला होइन। फिल्म इन्डस्ट्री चाहिँ पर्टिकुलर कुनै पनि कथाले मात्र त इन्डस्ट्री त सस्टेन भएको छैन नि त। पिताम्बरहरू जस्तै कमर्सियल फिल्मले पनि त सस्टेन भइरह होला। हामीले बिजनेसमा प्रफिट लस भन्दा नि ब्रेक इभन हुन खोजिरहन्छ, किनभने लङ लास्टमा हो पछि हो हिसाब हुने क्या, के दियो के दिएन। त्यही भएर फिल्म इन्डस्ट्रीमा पिताम्बर जस्तो फिल्मले झन् धेरै योगदान दिएको हुन्छ, किनभने सस्टेन गराइरहेछ, सर्भाइभ गराइरहेछ होइन। मलाई पनि के लाग्छ नि, म पनि सस्टेन हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, किनभने कति चिजहरू त सर्भाइभै गर्न सक्दैन कि।
सौगात दाइलाई सोधौँ न रमाइलो क्वेसन, तपाईँलाई कति केटी चाहिँ चुहाक लाग्छ भन्नुहोस् त? फुच्ची केटी चुहाक लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी च्वाक लाग्छ त। मलाई लाज लाग्यो, कडा पर्छ रहेछ तपाईँ।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ चुवाको हो?
न मेरो खुबै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो। कस्तो केटी चुवाक लाग्छ?
प्रदीपजीलाई सोधौँ नि त, अनुपजीलाई सोधौँ नि त, तपाईँहरू धेरै अविवाहित हुनुहुन्छ यहाँ होइन, के हो कस्तो केटीलाई चाहिँ चुवाक भन्ने हो?
ल म हेल्प गर त, कस्तो केटी चुवाक लाग्छ?
क्रिसा दिदी जस्तो एकदम होइन। बधाई छ तपाईँलाई, केटी हुनुभयो तपाईँ। अनुपजीलाई सोधौँ त हजुर,
के सोध्नु हुनु?
कस्तो केटी तपाईँको नजरमा चुवाक हो?
कस्तो केटी भने अब केटी त केटी नै हुन्छ, केही चेन्ज हुँदैन। सो म आउँदै आएन, म भइसकेपछि हजुरलाई भन्छु कस्तो केटी मनपर्छ भनेर। सब संसारको सबैजना राम्री हुनुहुन्छ, सबै केटी राम्री हुनुहुन्छ। त्यो हेर्ने
चुवाकको परिभाषा चाहिँ के हो भन्नु खोजेँ?
त्यो चुवाको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल पर्सनबाट हुन्छ। कसैलाई आँखा मनपर्छ, कसैलाई कपाल मन पर्ला, होइन कसैलाई हाइट मन पर्ला। सो डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा हुन्छ चुवाको पनि।
साहित्यिक रूपमा दिव्यजी अलिक बढी अब्बल हुनुहुन्छ, एकचोटि दिव्यजीलाई सोधौँ न, कस्तो केटीलाई चाहिँ चुवाक भन्छ?
हो, एक्ज्याक्टली
मेरो श्रीमती कृपा बस्नेत जस्तो केटी
मलाई त्यही आन्सरको अपेक्षा थियो।
मेरो साँच्चै च्वाक लाग्छ मेरो बुढी मलाई। दाइ
दिव्यजीलाई सोधौँ नि त, तपाईँलाई कसैले चुवाक भन्यो भने के अर्थमा तपाईँ त्यसलाई लिनुहुन्छ?
हजुर,
दिव्य कस्तो चुवाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई?
गुड लुकिङ सोध्छु होला होइन? कस्तो क्वेसन।
गीतमै छ त केटी चुवाक छ भनेर।
सुपुष्पा दी हजुर भनिदिनु त। त्यो त हजुरको नजर नै राम्रो भएर होला नि।